ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ कर्मबाट नियति कसरी बन्छ। कर्मबाट नियति कसरी बन्छ भन्ने कुरालाई सरल गणितीय क्यालकुलेसन प्लस आध्यात्मिक उदाहरणसहित स्पष्ट रूपमा प्रस्तुत गरिएको छ। कर्मको त्रिविध सिद्धान्त, वेदान्त, योग दर्शन शास्त्रमा कर्म तीन प्रकारका भनिएका छन्। सञ्चित कर्म अर्थात् केएस, जम्मा भएर बसेको कर्म। 2 प्रारब्ध कर्म, भोगिन सुरु भइसकेको कर्म। तेस्रो क्रियमान वर्तमान कर्म केपी, अहिले गरिँदै गरेको कर्म। एक आधारभूत सूत्र। आध्यात्मिक रूपमा नियतिलाई यसरी बुझ्न सकिन्छ। नियति भनेको सञ्चित कर्म प्लस वर्तमान कर्म इन्टु चेतनाको गुणक। गणितीय प्रतीकमा D is equal to KS plus ब्राकेटभित्र KP multiply C। Output और नियति बराबर स्टोरेज अर्थात् सञ्चित कर्म प्लस इनपुट अर्थात् वर्तमान कर्म मल्टिप्लाई गेन अर्थात् चेतनाको स्तर, जहाँ केएस बराबर सञ्चित कर्म, विगत जन्म वा विगत जन्मका कर्म, केपी वर्तमान कर्म, सी चेतनाको स्तर। मानव अविवेक बराबर 0.5, सामान्य भए 1, उच्च विवेक भयो भने 1.5 देखि 2 सम्म। साधारण जीवन उदाहरण गणितीय हिसाब। मानव सामान्य मानिस, मानव सञ्चित कर्म 60, वर्तमान कर्म 40, चेतना सामान्य छ, सी बराबर 1। फर्मुला लगाउँदाखेरि D is equal to 60 plus 40 into 1 बराबर 100। नियति भनेको 100, मध्यम सुख दुःख मिश्रित जीवन। दोस्रो उदाहरण, खराब कर्म तर उच्च चेतना। केएस 60, केपी 40, चेतना उच्च, साधना विवेक आत्मबोध गरेको, सी बराबर 1.8 मानव। डी इक्वल टु 60 प्लस 40 इन्टु 1.8 बराबर 132। उही कर्म तर चेतनाको नियति सुधारेको देखिन्छ। तेस्रो उदाहरण, राम्रो कर्म तर तामसिक चेतना। केएस 60, केपी 40, चेतनाको लोभ अहङ्कार अज्ञानले गर्दा चेतना बराबर 0.5। D is equal to 60, 40 into 0.5 बराबर 80। राम्रो कर्म भए पनि चेतना कमजोर भन्दा नियति घट्यो। 100मा सामान्य, 100भन्दा घटी 80 घटेको, 100भन्दा माथिको बढेको। यसरी तीन कर्मका प्रकार अनुसार गणना। मानव एक दिनको कर्म सेवा र सत्यबाट +10, कर्तव्य पालन गरेबाट +5, क्रोध गरेकोबाट -7, लोभ गरेकोबाट -8। दैनिक कुल कर्म केपी बराबर 10 प्लस 5 माइनस 7 इन्टु 8 बराबर 0। कर्म शून्य भए पनि चेतना राम्रो भए नियति स्थिर रहन्छ, नत्र तल जान्छ। अब दीर्घकालीन उदाहरण, मानव 30 वर्षसम्म दैनिक औसत कर्म +2, वार्षिक कर्म 2 इन्टु 365, एक वर्षको बराबर 730, 30 वर्षको 730 इन्टु 30 21,900। यदि चेतना सामान्य एक बराबर छ भने नियति 21,900 भयो। साधकको C2 छ भनेदेखि 43,800 भयो। यही कारण साधारण कर्मले पनि महापुरुष बनाउँछ। 5 आध्यात्मिक निष्कर्ष अनुसार गीता अनुसार गीता अध्याय 6:5 उदरे दात्मात्मानं नात्मनं वसदायत आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुत्तानम। अर्थात् मानिसले आफ्नै प्रयास र चेतनाद्वारा आफूलाई उकास्नुपर्छ, आफूलाई आफूले गिराउनु हुँदैन। आत्मा अर्थात् मन चेतना नै आफ्नो मित्र हो र आत्मा नै आफ्नो शत्रु पनि हो। गणितीय अर्थमा कर्म भनेको इनपुट, चेतना भनेको त्यसले मल्टिप्लायर, नियति भनेको आउटपुट। सारांशमा भन्नुपर्दा कर्म बिउ हो, चेतना मल हो, नियति फल हो। बिउ एउटै भए पनि मल अनुसार फल फरक फरक हुन्छ। अर्को पाप पुण्य कर्मको पूर्ण अङ्क तालिका। पुण्य कर्म भयो निष्काम सेवा 15, सत्य भाषण +10, क्षमा +12, माता पिताको सेवा +15, गुरु ज्ञानको सम्मान +10, दान अहङ्कार बिनाको +8, आत्मसंयम +10, करुणा +12। अधिकतम पुण्य बराबर चेतनासँग गुणा हुन्छ। यस्तै पाठ कर्म क्रोध -10, लोभ -8, अहङ्कार -12, ईर्ष्या -9, झुट -10, हिंसा विचार समेत गरेर -15, छलकपट -12, कृतघ्नता -8। दैनिक कर्म उदाहरण मानव आज सत्य +10, सेवा 15 आयो, क्रोध -10, लोभ 8 छ भने KP is equal to 10 plus 15, 10 minus 8 plus 7, आजको शुद्ध कर्म +7। त्रिगुण र अनुसार चेतनाको गुणक। अब यही कर्मलाई त्रिगुणले गुणा गरौँ। तमस 0.5, रजस 1.0, सत्व 1.5, सत्व प्रधान साधक 2.0। तमसमा अवस्था अज्ञान आलस्य हुन्छ, रजसमा इच्छा प्रतिस्पर्धा जाग्छ, सत्वमा विवेक र शान्ति जाग्छ र सत्व प्रधान साधकमा वैराग्य र आत्मबोध हुन्छ। उदाहरण उही कर्म फरक नियति। दैनिक कर्म केपी is equal +7, तामसिक छ भने 3.5 आयो, राजसिक छ भने 7 आयो, सात्विक छ भने 10.5 आयो र साधकको छ भने 14 आयो। कर्म उही, नियति फरक। अब तेस्रोमा जन्म जन्मान्तर कर्म गणित। अब गहिरो स्तर प्रारम्भिक सूत्र नयाँ जन्मको नियति भनेको सञ्चित कर्म प्लस यस जन्मको कर्म इन्टु चेतना। जन्म 1 सामान्य गृहस्थमा सञ्चित कर्म 0 छैन, आजीवन औसत कर्म +5, आयु 60 वर्ष, 5 into 365 into 60 बराबर 109,500। चेतना राजसिक C1 छ भने अन्तिम कर्म 109,500, 109,500। जन्म 2 धनी र अशान्त छ, सञ्चित कर्म अब 109,500 है, वर्तमान कर्म -2, लोभ अहङ्कार बढी, चेतना 0.8, अब -365, 5 इन्टु 6बाट धन भए पनि मानसिक अशान्ति 29,200। जन्म 3 साधक जीवन, सञ्चित कर्म 80,000, 80,300, दैनिक कर्म +3, कर्म तर शुद्ध, चेतना 2, आयु 70, 365 71, 233,600। मोक्षको ढोका खोल्ने अवस्था। मोक्ष। भगवद् गीता 4 अध्याय 18 श्लोक। कर्मण्य कर्म यः पश्चिद्ध कर्मणि च कर्म यः स बुद्धिमान मनुष्य सुसयुक्त कृष्ण कर्मकृत। अर्थात् जो कर्मभित्र अकर्म देख्छ र अकर्मभित्र कर्म देख्छ त्यो मानिसहरूमा बुद्धिमान हो, ऊ योगयुक्त हो र सम्पूर्ण कर्म सम्पन्न गर्ने हो। 5 अन्तिम सार एक सूत्रमा कर्मले जन्म दिन्छ, चेतनाले दिशा दिन्छ, ज्ञानले गणित तोड्छ। सञ्चित कर्म कसरी थाहा पाउने? सञ्चित कर्म के हो? सञ्चित कर्म भनेको विगत जन्मका कर्म। यसै जन्मको बाल्यकालदेखि हालसम्मको कर्म पनि सञ्चित कर्म नै हो, जसको फल अहिले परिस्थिति, स्वभाव, बाधा, अवसर बनेर देखिन्छ। सञ्चित कर्म देखिँदैन, भोगिन्छ। बी सञ्चित कर्म थाहा पाउने 7 ठोस सूचकहरू। यी जनजीवनमै देखिने रिपोर्ट कार्ड हुन्। जन्मसाथ आएको अवस्था, सुरक्षित परिवार पुण्य सञ्चित, गरिब सङ्घर्ष मिश्रित कर्म, अपाङ्ग रोग कठिन कर्म, आध्यात्मिक वातावरण भनेको उच्च पुण्य कर्म। यो भाग्य होइन, सञ्चित कर्मको इन्ट्री पोइन्ट हो। 2 कारण बिना दोहोरिने समस्या। यदि एउटै समस्या बारम्बार आउँछ, प्रयास गरे पनि उही ठाउँमा अड्किन्छ, व्यक्तिहरू उस्तै प्रकारका भेटिन्छन्, सञ्चित कर्मको पक्का लक्षण यही हो। स्वभाव। आफूलाई सोध्नुहोस्, म सजिलै क्रोधित हुन्छु या हुन्न? करुणा स्वाभाविक छ या छैन? एकान्त मन पर्छ या पर्दैन? भौतिक चाहना बलियो छ या छैन? स्वभाव। करुणा वैराग्य छ भने पुण्य सञ्चित, आक्रोश लोभ गर्छ भने पाप सञ्चित, मिश्रित मिश्रित कर्म।
दुःख सुखको अनुपात। 3 देखि 5 वर्षको जीवनलाई हेर्नुहोस् र आफ्नो मानसिक शान्ति कति पर्सेन्ट छ, अवरोध कति पर्सेन्ट छ, भय कति पर्सेन्ट छ, सन्तोष कति पर्सेन्ट छ। अब यदि दुःख 60% भन्दा बढी भयो भने भारी सञ्चित कर्म, 50-50 भयो भने मिश्रित शान्ति, 60% भन्दा बढी छ भने पुण्य, शान्ति 60% भन्दा बढी छ भने पुण्य, 50-50 भयो भने मिश्रित। प्रयास भर्सेस परिणाम अनुपात PRR effort result ratio बराबर परिणाम प्रयास ERR बराबर फ्र्याक्सन परिणाम प्रयास ERR बराबर प्रयास परिणाम। ERR 0.7 भन्दा कम छ भने सञ्चित कर्म बाधक, ER बराबर छ भने सामान्य, ER 1.3 भन्दा बढी छ भने पुण्य सञ्चित। अध्यात्मप्रति आकर्षण अवस्था। शास्त्र बुझ्न सजिलो, पूर्वजन्म साधना भएकोले, साधन बिना पनि शान्ति, उच्च सञ्चित पुण्य भएकोले, अध्यात्मप्रति रुचि छैन, रजस तमस कर्म भएकोले। 7, सङ्कटमा चेतना कसरी चल्छ? सङ्कटमा गाली दोषारोपण भनेको पाप सञ्चित, स्वीकार आत्मपरीक्षण भनेको पुण्य सञ्चित, पूर्ण समर्पण भनेको उच्च अवस्था। सञ्चित कर्मको गणितीय अनुमान। स्टेप 1 स्कोरिङ, 0 देखि 10 सम्म कति आउँछ? जन्म अवस्थामा 10 मा कति आए, स्वभावमा कति आए, जीवनको प्रभावमा कति आए, आध्यात्मिक झुकाव कति छ, सङ्कट प्रतिक्रिया कति छ। मानव माथिको 7 6 5 8 7 छ भने 33 आएको छ भने 50मा 33। स्टेप बीमा स्कोर, यदि 40 देखि 50 सम्म छ भने उच्च पुण्य, 25 देखि 39 छ भने मिश्रित, 25 भन्दा कम छ भने भारी बाधक, 33 बराबर मिश्र तर ऊर्ध्वगामी। शास्त्रीय प्रमाणमा हेर्दा गीतामा भगवद् गीता 15 अध्याय 8, शरीरम यद्वाप्नोति यच्चाप्युत्क्रामतीश्वरः गृहीत्वेतानि संयाति वायुगन्ध्रा निवास्यात्। अर्थात् जसरी वायुले फुलबाट सुगन्ध लिएर अर्को ठाउँमा लैजान्छ, त्यसरी नै जीवात्मा अथवा ईश्वरको अंश एक शरीर छोड्दा मन, बुद्धि र इन्द्रियहरू लिएर अर्को शरीरमा प्रवेश गर्छ। शरीर, इन्द्रिय र मन सबै कर्म अनुसार प्राप्त हुन्छ। यही नै सञ्चित कर्मको वहनकर्ता हो। त्यस्तै गीता अध्याय 6 41 श्लोकमा प्राप्य पुण्यकृताम लोकानुस्थित्वा शाश्वती समाः शुचिनम श्रीमताम गेहे योग भ्रष्टो विजायते। अर्थात् योग मार्गमा अग्रसर भएर बीचमै विचलित भएको योगी पुण्यात्माहरूका लोकहरूमा दीर्घकाल बसिसकेपछि शुद्ध आचरण भएका तथा सम्पन्न सुसंस्कारयुक्त परिवारमा पुनः जन्म लिन्छ। योग भ्रष्ट पनि पुण्यलोकमा जन्म लिन्छ। सबभन्दा ठुलो सत्य सञ्चित कर्म जान्न होइन, जलाउनु हो। सूर्यको नजिक गएपछि कति अँध्यारो थियो भन्ने हिसाब राखिँदैन। सञ्चित कर्म शुद्ध गर्ने 3 उपायमा दैनिक आत्मनिरीक्षण 10 मिनट, निष्काम सेवा साप्ताहिक, नाम स्मरण वा श्वास साक्षी भाव। अन्तिम सूत्र, जीवनको अवस्था भनेको सञ्चित कर्मको भाषा, चेतनाको प्रतिक्रिया भनेको भविष्यको नियति। सञ्चित कर्म सेल्फ एसेसमेन्ट वर्कसिट। उद्देश्य आफ्नो जीवनमा सञ्चित कर्मको स्तर आत्मनिरीक्षण प्लस अर्ध गणितीय विधिबाट बुझ्नु। निर्देशन, प्रत्येक प्रश्नमा 0 देखि 10 सम्म अङ्क दिनुहोस्। 0 भनेको अत्यन्त कमजोर, 10 भनेको अत्यन्त बलियो। जन्म तथा प्रारम्भिक जीवन अवस्था, बाल्यकालको आधारभूत सुरक्षा, आहार, आश्रय, संरक्षण कति थियो? 10को 10 अथवा 10को 1। परिवारमा भावनात्मक समर्थन, शिक्षा ज्ञान पाउने अवसर, बाल्यकालदेखि नै शान्त स्वभाव, यसको उपकुलमा कति आए त्यहाँ तल लेख्ने। दोस्रो, स्वभाव र आन्तरिक प्रवृत्ति, करुणा स्वाभाविक रूपमा आउँछ भन्ने त्यही अनुसार नम्बर, क्रोध नियन्त्रण गर्न सक्ने क्षमता, लोभ ईर्ष्या कम हुनु, एकान्त वा मौन प्रिय लाग्नु, आत्मपरीक्षण गर्ने बानी उपकुलमा लेख्ने। तेस्रो, जीवनको प्रवाह र दोहोरिने प्याटर्न। प्रश्न, बिना कारण बारम्बार उस्तै समस्या आउँदैन भने प्रयास अनुसार परिणाम मिल्छ, सम्बन्धहरू दीर्घकालीन स्थिर छन्, सङ्कटपछि उन्नति देखिन्छ भने त्यो नम्बर लेख्ने, त्यसको टोटल तल सीमा लेख्ने। 4, दुःख सुखको अनुपात, मानसिक शान्ति कति छ, सन्तोष कति छ, भय अस्थिरता कम हुनु कति छ, जीवनप्रति कृतज्ञता कति छ, त्यसको टोटल बीमा लेख्ने। र सङ्कटमा चेतनाको प्रतिक्रिया अवस्था, दोष अरूलाई नदिने, परिस्थिति स्वीकार्ने, सिकाइ खोज्ने, धैर्य कायम रहने, यसको टोटल ईमा लेख्ने। आध्यात्मिक झुकाव, सत्य धर्मप्रति आकर्षण कतिको छ, जप ध्यान मौन रुचि कति छ, शास्त्र वा ज्ञान बुझ्दा आनन्द कति हुन्छ, भौतिक उपलब्धिले मात्र सन्तोष नहुने अवस्था कति छ, यसमा टोटल यमा लेख्ने। अन्तिम गणना कुल score A plus B plus C plus D plus E बराबर कति, जम्मा टोटल 250मा कति आयो। यदि 200देखि 250 भित्र आयो भने अत्यन्त उच्च पुण्य सञ्चित, 150देखि 179सम्म पुण्य प्रधान ऊर्ध्वगामी, 100देखि 149 मिश्रित कर्म र 50देखि 99 बाधक सञ्चित कर्म र 50भन्दा कम भयो भने भारी कर्म बन्धन। आत्मचिन्तनको प्रश्न अनिवार्य गर्ने, कुन क्षेत्रमा मेरो स्कोर सबभन्दा कम आयो र त्यो क्षेत्र मेरो जीवनमा कसरी प्रकट भइरहेको छ, म कुन एक बानी आजै परिवर्तन गर्न सक्छु, त्यो लेख्ने। महत्त्वपूर्ण सम्झना, यो वर्कसिट भविष्यवाणी होइन, यो आत्मचेतना जगाउने दर्पण हो। सञ्चित कर्म देखेर डराउने होइन, जाग्ने हो। ए मेरो कम छ भनेर अब यसलाई बढाउनुको लागि चाहिँ जागृत हुनुपर्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। यदि तपाईँ यो भिडियो उपयोगी लागेमा कृपया लाइक सेयर गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सनुहोला। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।